नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ सूचना संगीत र मनोरञ्जनको त्रिवेणी IMA media Nepal. साथमा म छु विनोद बान्तवा राई। केही समय अगाडिदेखि एउटा उदाहरणीय जोडीको रूपमा चिनिएका कृष्ण ओली र रूपा मगर ओली भर्खरै मात्र मुम्बई पुगेर फर्केका छन् र त्यसैबारे पछिल्लो अपडेट तपाईहरूलाई राख्न गइरहेको छु। आफ्नो कृत्रिम हात लगाउनको लागि कृष्ण ओली र रूपा मगर ओली मुम्बई गएर फर्किएका छन्। मुम्बईमा आफ्नो हात लगाउन गएका कृष्ण र रूपा त्यहाँको एउटा कम्पनीमा पुगी केही जानकारी लिएर फर्किसकेका छन्। कृष्ण र रूपाले त्यसैबारे बोल्दै कृष्ण ओलीको हात नर्मल किसिमको हात लगाउन नमिल्ने भएकोले सबैभन्दा एडभान्स हात लगाउनु पर्ने हस्पिटलले बताएको छ। त्यहाँ कृष्ण ओलीको हातको अर्डर भइसकेको छ। सोही हातको लागि एक महिनापछि कृष्ण फेरि मुम्बई जानुपर्नेछ। यसैबीच अहिलेसम्म पनि खुट्टा हाल्न नसकेकोमा कृष्ण ओलीले दुःख मान्दै भनेका छन्, मेरो खुट्टा हाल्न मेरो हिप जोइनको अपरेसन गर्नुपर्ने भयो, त्यसैले ढिला भइरहेको छ। कृत्रिम खुट्टालाई हिपले अडाउनु पर्ने भएकोले 2 हप्तापछि हिपमा रड हाल्ने र त्यसपछि मात्रै खुट्टा हाल्ने काम सुरु हुनेछ। इन्डियाबाट नेपाल आए लगत्तै जोरपाटी हस्पिटल, ग्रान्डी र मेडिसिटीमा गएको जानकारी रूपा ओलीले दिएकी छिन्। हिप जोइनको अपरेसन गर्न ब्लड टेस्ट गरेको र त्यसको रिपोर्ट एकदमै राम्रो आएको छ। डाक्टरको सल्लाह अनुसार हिप जोइन नभएर खुट्टा राखेर हिँड्न गाह्रो भएकोले हिपमा रड राख्न लागि हो। कृष्णको लागि खुट्टा बनिसकेको छ। हिप जोइन लगाइसकेपछि तुरन्तै खुट्टा लगाइनेछ। कृष्ण र रूपाले इन्डियामा हुँदा भने अनुसार अपडेट हुन नसकेकोमा माफी पनि मागेका छन्। घटना घटिसकेपछि अपरेसन भएको 9 महिनामा खुट्टा हाल्न खोज्दा साइडबाट हड्डी पलाएर त्यो काम सफल हुन सकेन र त्यो हड्डीको कारण यतिन्जेल खुट्टा हाल्न नसकेको जानकारी सहयोगदाता सबैलाई रूपा र कृष्णले जानकारी दिएका छन्। हातको लागि भने मुम्बैबाट लगाउने प्राय निश्चित भइसकेको छ। त्यो हात पनि इन्डियामा नबन्ने भएकोले जर्मनबाट सामान मगाउनु पर्ने कारण 3 महिना लाग्नेछ र मुम्बईमा रहँदा भेट्न चाहने नेपालीहरूलाई टाइम दिन नसकेकोमा कृष्ण र रूपाले हृदयदेखि नै माफी पनि मागेका छन्।
र अहिले चाहिँ हामी नेपाल फर्किसकेका छौँ र हामीले योभन्दा एक हप्ता डेढ हप्ता अगाडि चाहिँ हजुरहरूलाई हामी मुम्बईमा छौँ, मुम्बई जाँदैछौँ गरेको, मुम्बई जाँदै गरेको र मुम्बईमा भएको केही क्लिपहरूलाई एउटा भिडियो बनाएर हजुरहरू समक्ष प्रस्तुत गरेका थियौँ। र अहिले चाहिँ भने हामी नेपाल फर्किसकेका छौँ। हामी अस्ति पुगेको र हजुरहरूलाई इन्फर्म गराउन सकिरहेको थिएन, सकिनँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु। र आज हामी स्पेसली यो भिडियो बनाउनुको कारण चाहिँ जुन हजुरहरूले हातको लागि भनेर हामी मुम्बई गएका थियौँ बुझ्नको लागि, त्यो हामीले बुझ्यौँ र हामीले त्यहाँ जति पनि कुराको जानकारी पायौँ, त्यसमा हामी एकदमै धेरै खुसी छौँ। किनभने हामी त्यहाँ आफै गएर स्वयं गएर त्यस ठाउँमा त्यहाँ हामीले त्यहाँ हुनुभएको सम्पूर्ण डाक्टरहरूलाई भेट्ने मौका पायौँ र त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरूको साथ सपोर्ट माया नभएको भए हामी त्यहाँसम्म पुगेर हामीले यहाँ अगाडिसम्म यतिसम्म गर्न सक्ने थिएनौँ र त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई।
साथसाथै अनि हामी मुम्बई गयौँ, जुन अटोबक कम्पनी च्याम्बर भन्ने ठाउँमा रहेछ मुम्बईको। त्यहाँ गएर चाहिँ हात कस्तो हात कुन हात भन्दाखेरि चाहिँ हामीले मलाई चाहिँ सबैभन्दा एडभान्स हात लाग्ने रहेछ म जस्तो अरूलाई मलाई, त्यसैले भी बायोनिक ह्यान्ड भन्ने चाहिँ हामीले अर्डर गरेका छौँ हात होइन। अब एक महिनापछि जानुपर्छ र लगत्तै फेरि 2 हप्तापछि मेरो रड हाल्ने अपरेसन पनि हुने भयो, त्यसैले अलिक टाइम लाग्ने जस्तो देखिया छ। अनि साथसाथै कागज लेटर पनि बनाएर पठाउनु पर्ने रहेछ इन्डियाको हस्पिटलमा, त्यसको लागि पनि हल्का टाइम लागिरहेको छ। जुन आज हामी जुन म यो ठाउँमा पुग्नु नै हजुरहरूको साथ सहयोग माया र हजुरहरूको सपोर्टले नै गर्दा।
र त्यसै गरी उहाँले भर्खरै भन्नुभयो हामीले लेटर बनाएर पठाउनुपर्छ भनेर। र हामी इन्डियाबाट नेपाल पुग्ने बित्तिकै हामी तिनवटा हस्पिटलमा फलोअपको लागि गएको थियो, जोरपाटी हस्पिटल, मेडिसिटी हस्पिटल र ग्रान्डी हस्पिटल। ग्रान्डी हस्पिटलमा चाहिँ उहाँको जुन हिप जोइन्टको अपरेसन बाँकी थियो त्यसको लागि फेरि ब्लड टेस्टहरू, एक्सरेहरू गराउनु पर्ने थियो र त्यो गराउँदाखेरि रिपोर्ट पनि आइसक्यो र रिपोर्टमा चाहिँ अब एकदमै राम्रो छ, अब हामीले अपरेसन गर्न सक्छौँ, हिप रिप्लेसमेन्ट गर्न सक्छौँ भनेर भन्नुभएको छ। र त्यही कारणले उहाँको 2 हप्तापछिको लागि डक्टरले अपोइन्टमेन्ट दिनुभएको छ, अपरेसनको लागि 2 हप्तापछिलाई फिक्स गर्नुभएको छ। र अहिलेसम्म हजुरहरूले देख्न सक्नुहुन्छ कृष्ण ओली भाइले किन खुट्टा हालेर हिँडेको छैन भनेर हजुरहरूले जुन छ त्यो चाहिँ म भन्न चाहन्छु, किनभने उहाँको हिपमा प्रब्लम थियो, हिप जोइन्ट थिएन र त्यही कारणले गर्दाखेरि उहाँ खुट्टा राखेर हिँड्न अलिक गाह्रो भएको कारणले हामीले खुट्टा राखेका छैनौँ। तर खुट्टा बनिसक्यो र जब हामी हिप जोइन्ट राख्छौँ उहाँको खुट्टामा केही प्रब्लम नभएपछि हामी खुट्टा राखेर उहाँ हिँड्न सक्नुहुनेछ र सबै कुरा हजुरहरूले देख्न पाउनुहुनेछ। हजुरहरूको माया साथ र सपोर्टले गर्दाखेरि नै आज हामी यहाँसम्म पुगेका छौँ र एउटा यो स्थानसम्म आइपुग्नु चाहिँ हजुरहरूकै एकदमै ठुलो then छ। हजुरहरूको माया साथ सपोर्ट चाहिँ आउने दिन पछिसम्म पनि यसै गरी नै पाउन सकौँ भन्ने आशा राखेका छौँ। र जति पनि कुराहरू भइरहेको छ हामीले हजुरहरूलाई इन्डियामा जे पनि हुन्छ त्यो अपडेट गराउनेछौँ भन्नुभएको भनेका थियौँ, तर भनेअनुसार हामीले गराउन सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छु। र
त्यसै गरी एउटा खुट्टा हाल्न नसक्नुको चाहिँ मेन कारण चाहिँ जुन मेरो अस्ति अपरेसन भयो, त्यो अपरेसनपछि डक्टरले 3 महिना जति खुट्टा नराख्नु, फेरि घाउ भएपछि फेरि अर्को अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। त्यस कारणले नि मैले खुट्टा राख्न सकिरहेको छैन। तर अब 2 हप्तापछि मेरो हिपमा रड राख्ने कुरा भइरहेको छ। त्यसपछि चाहिँ छिट्टै सायद हिँड्छु होला छिट्टै नै। अनि
मैले एउटा कुरा भन्न चाहेँ, उहाँको अपरेसन भइसकेपछि हामीले लगभग 9 महिनापछि उहाँलाई खुट्टा राखेर उभ्याउने कोसिस गरेका थियौँ, तर त्यो गर्दाखेरि बिचमा उहाँको खुट्टाबाट साइडबाट हड्डी पलाएको कारणले गर्दाखेरि फेरि अपरेसन गर्नुपर्यो र त्यो अपरेसन भइसकेपछि उहाँ अहिले ठिक हुनुहुन्छ राम्रोसँग, त्यो रिकभर त भइसक्यो, तर डक्टरले माथिको हिपको अपरेसन नगरेसम्म अब चाहिँ नराख्नु होला, अब एकैचोटि गर्नेछौँ भनेर भन्नुभएको छ। र हामीले डक्टरको सल्लाह अनुसारै उहाँहरूले भन्नुभएको जस्तै गरी उहाँको हिप जोइन्ट राखिसकेपछि चाहिँ हामी खुट्टा राखेर उहाँ हिँड्न सक्नुहुनेछ। र हातको लागि हामीलाई मुम्बईबाट डक्टरले 1 मन्थपछि आउनु भन्नुभएको छ, किनभने जति पनि सामानहरू छ त्यो इन्डियामा पनि बन्दैन, त्यो सबै सामान चाहिँ हाम्रो जर्मनीदेखि नै आउनुपर्छ र त्यो कारणले गर्दाखेरि त्यहाँबाट सामान बनेर इन्डियासम्म आइपुग्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने भएकोले अनि र त्यो सँगसँगै उहाँको उपचार पनि बाँकी भएकोले गर्दाखेरि चाहिँ उहाँको उपचार सकिसकेपछि हामी 1 महिना डेढ महिनासम्म हामी फेरि पनि मुम्बई जानेछौँ।
अवश्य पनि हजुरहरूले हामीलाई सपोर्ट दिनुहुन्छ, अझै पनि माया दिनुहुन्छ। र जुन मेरो सोच थियो म केही गर्छु भन्ने, मैले अझ पनि गर्न सकिरहेको छैन। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु, किनभने मेरो हस्पिटल जाने आउने, हस्पिटलतिर धाउने त्यही नै बढी भइरहेको छ। अनि त्यस कारणले पनि म अरू बाहिर कामतिर पनि ध्यान दिन सकेको छैन। र जुन मैले गर्छु भनेको थिएँ त्यो अवश्य नै म गर्छु, तर अहिले चाहिँ गर्न सकिरहेको छैन। त्यसको लागि पनि सरी भन्न चाहन्छु। र गरेपछि अवश्य पनि हजुरहरूले साथ दिनुहुन्छ भन्ने चाहिँ आशा छ। पछि जुन म कार्यहरू गर्ने सोच बनाएको छु त्यसमा चाहिँ।
र सँगसँगै मैले एउटा कुरा जोड्न चाहेँ, हामी जब मुम्बईमा गएको थियौँ, मुम्बईमा गयौँ भनेर जुन हामीले भिडियो राखेका थियौँ, धेरैजनाले हामीलाई कमेन्ट मार्फत हामी पनि मुम्बईमै छौँ र मेरो फेसबुकमा जतिजना हुनुहुन्छ मेरो फेसबुक फ्रेन्ड्सहरू जो चाहिँ इन्डियामा हुनुहुन्छ उहाँहरूले पनि हामीलाई एकदमै धेरै भेट्न खोज्नुभएको थियो, तर हामीले भेट्न सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छु। तर नेक्स्ट टाइम हामी जब मुम्बई आउँछौँ हजुरहरूलाई हामीले सक्ने जति हाम्रो तर्फबाट हामीले गर्न सक्ने जति हामीले हजुरहरूलाई जसरी भेट्न सकिन्छ त्यो हामी प्रयास गर्नेछौँ। र
र अन्त्यमा जाँदा जाँदै हजुरहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र हाम्रो रूपा कृष्ण अफिसियल च्यानल छ, हजुरहरूले पनि यसो अपडेट गराइरहेको छौँ हामीले हाम्रै च्यानलबाट अपडेट गराउनुपर्छ, किनभने हजुरहरूले यस्तो साथ सहयोग माया दिनुभएको छ, के भइरहेको छ, कहाँ गइरहेको छ भन्ने अवश्य हजुरहरूलाई मनमा लाग्छ। त्यस कारणले पनि हामी यही च्यानलबाट अपडेट दिइरहेका छौँ र दिने पनि कोसिस गरिरहेका छौँ। सो यसो कृष्ण भाइ खै किन पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ भन्ने सोच लाग्छ होला, किन बदलेको छैन होला भन्ने सोच्नुहुन्छ होला। तर गाह्रो छ मलाई पनि, डक्टरहरूलाई पनि मेरो सबै चिज चेन्ज गर्न टाइम लाग्दो रहेछ। त्यसैले प्लिज धैर्य गरिदिनुहोस्। तर जुन मेरो हात हाल्ने प्रक्रियामा छु र खुट्टा हाल्ने प्रक्रिया, खुट्टा त भइसक्यो, अब हिँड्ने प्रक्रिया एकदम नजिक नजिक छु। प्लिज अब केही समय पनि धैर्य गरिदिनुहोस् हजुरहरूलाई, त्यही भन्न चाहन्छु।
Thank you so much. र अन्तिममा हजुरहरूलाई के भन्न चाहन्छु भने यदि हजुरहरूले हामीबाट केही गल्ती भएको छ र हामीमा त्यस्तो केही कमजोरीहरू छ भने हजुरहरूले हामीलाई कमेन्टबाट कमेन्ट गरेर कमेन्ट गर्न सक्नुहुन्छ। केही कुरा हामीले सुधार्नुपर्छ, तिनी कुराहरू हजुरहरूले कमेन्ट मार्फत हामीलाई भन्न सक्नुहुनेछ। र हाम्रो उत्साह हौसलाको लागि प्लिज हामीलाई यो भिडियो सेयर गरिदिनु होला। र हजुरहरूले जुन प्रकारले हामीलाई माया दिनुभयो, सपोर्ट गर्नुभएको छ, एउटा उत्साह हौसला बढाइदिनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पछि आउने दिनसम्म पनि हजुरहरूले हामीलाई यसरी नै सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। र thank you so much. फेरि पनि हामी हजुरहरूलाई हामीले गराउनु पर्ने जानकारी, हाम्रो तर्फबाट हजुरहरूलाई भन्नुपर्ने केही कुरा छ भने हामी नेक्स्ट टाइम फेरि पनि आउनेछौँ। र त्यतिन्जेलसम्मको लागि नमस्ते, राम्रोसँग बस्नुहोला, ह्याप्पी भएर रहनुहोला।
Thank you
जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, सधैँ आफ्नो कार्यमा राम्रो होस्, त्यही नै प्रार्थना गर्न चाहन्छु। Thank you so much.
so much.